मम्मी आफैले पनि कपडा युज गर्ने भएर चाहिँ मम्मीलाई प्याड कसरी लाउँछ भन्ने त्यो आइडिया चाहिँ थिएन। तर मम्मीले चाहिँ मलाई प्याड लिएर आएर चाहिँ दिनुभयो अनि प्याड लगाउन ट्राई गरेँ, तर मैले प्याड चाहिँ उल्टो लगाएको छु, स्टिकरलाई चाहिँ माथि राखेर अनि त्यो कटन साइडलाई चाहिँ तल राखेको छु। त्यसपछि मेरो सबै लिकेज भएको थियो। त्यो मलाई अहिले सोच्दा पनि हाँस पनि उठ्छ अनि कस्तो अलि डर पनि लाग्थ्यो त्यति बेला त्यो रगतहरू त्यसरी निस्केको देख्दा चाहिँ।
पिरियडका कुराको यो नयाँ अङ्कमा प्रियङ्का र सृष्टिको तर्फबाट स्वागत गर्दछौँ।
होपफुली यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, यहाँहरूको परिवार आफन्त पनि सन्चै हुनुहुन्छ होला। अनि भाइरसबाट बच्ने सम्पूर्ण जे जे छन् नियमहरू त्यसलाई चाहिँ पालना गरिरहनु भएको छ होला भन्ने विश्वास लिएका छौँ।
अनि हामीले पनि आफू र आफ्नालाई बचाउनकै लागि सबैजसो एपिसोडहरू चाहिँ आफ्नै घरबाट रेकर्ड गरेर तपाईँहरूमा ल्याइरहेका छौँ।
त्यही त, हामीले त सँगै भेटेर रेकर्ड नगरेको पनि कति लामो टाइम भइसक्यो है। सधैँ जहिले पनि यो भर्चुअल रूपमै गरिरहनु परेछ कि।
आज 24 एपिसोड हो होइन, 24 एपिसोडमा हामीले कतिचोटि भेटेर गऱ्यौँ त म त याद पनि छैन। I think एक अथवा दुईचोटि।
हामीले मेबी दुईचोटि जति हो कि जस्तो लाग्छ है। हजुरआमासँग गफ गर्दा भेटेका थियौँ, अनि त्यस पछाडि अर्को एकचोटि पनि भेट्यौँ हामीले।
तपाईँ एभरेस्ट जानुभन्दा अगाडि भेटेर गरेको एपिसोड।
एनिवेज, अब प्रियङ्का हामी दुईजना मात्रै गफ नगरौँ है, हाम्रो गफ त यो कहिले सकिँदैन। त्यही भएर आज चाहिँ हामी पिरियडका कुरा गर्न अन्य साथीहरूलाई पनि बोलाउँ न।
खासमा साथीहरू आइसक्नु भएको छ कि महिनावारीका आफ्ना अनुभव अनि यसबारे चेतना दिदी आउनुभएका केही किशोरी समूहका प्रतिनिधि आज हाम्रो एपिसोडमा गफ गर्न आउनु भएको छ।
त्यही अब आम्ने सामने भेट गर्नु नपाए पनि एटलिस्ट इन्टरनेटको सहायताबाट चाहिँ हामीले होइन यसको भरपुर सदुपयोग गरिरहेको छौँ अहिले यो टाइममा चाहिँ। र आज हाम्रो पाहुनाहरू अनलाइनमै जोडिनु भएको छ and we are so excited हाम्रो यङ पाहुनाहरूसँग गफ गर्नको लागि।
आउनुहोस्, यो गफ काफ अब सुरु गरौँ। नमस्कार, यहाँहरू सबैजनालाई स्वागत गर्दछौँ।
नमस्ते।
नमस्ते,
सन्चै हुनुहुन्छ यहाँहरू? कस्तो छ यहाँहरूलाई अहिले? हामीलाई पनि
हामीहरू सन्चै छौँ।
हामी पनि सन्चै छौँ, ठिक छौँ अहिलेसम्म।
सेफली बसिरहनु भएको छ नि? कोभिडबाट डर लागेको छ कि छैन?
हजुर, अलिअलि चाहिँ डर भइहाल्छ, अब यस्तो छ समय पनि हामी सबैजना सुरक्षित नै छौँ।
ल, अब सबैभन्दा पहिले हामी परिचयबाट सुरु गरौँ है। म मेरो परिचय दिन्छु। मेरो नाम चाहिँ प्रियङ्का हो। म चाहिँ सृष्टि दिदीसँगै मिलेर पिरियडका कुरा भन्ने पडकास्ट चलाउँदै आएको छु।
हाई, र म चाहिँ सृष्टि हो। प्रियङ्काले भनिसक्यो हामी दुईजना मिलेर चाहिँ लास्ट इयरबाट यो पडकास्ट पिरियडका कुरा चलाउँदै आएका छौँ र यसमा चाहिँ पिरियडसँग रिलेटेड विभिन्न टपिकहरूमा कुराहरू गर्छौँ। अब चाहिँ यहाँहरूले आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न है।
हजुर नमस्ते, मेरो नाम सबी सुवेदी, म अहिले 20 वर्षको भएँ अनि अहिले चाहिँ म बायोमेडिकल इन्जिनियरिङ पढ्दैछु सेकेन्ड इयरमा। हजुर, अनि मेरो घर चाहिँ इमाडोल ललितपुर हो।
सबैजनालाई सर्वप्रथम नमस्कार। मेरो नाम चाहिँ दिव्या अधिकारी अनि म अहिले 17 वर्षको भएँ र मेरो घर चाहिँ धरान अनि म चाहिँ क्लास 11 मा पढ्दैछु।
म मेघानी अर्याल र म अहिले जम्मा 13 वर्षको भएँ र अहिले चाहिँ म क्लास 8 मा पढ्दैछु र म चाहिँ कलङ्की काठमाडौँमा बस्छु। आज हजुरहरूले यो पिरियडका कुरा भन्ने यो पोडकास्टमा, यो कुराकानीमा मलाई इन्भाइट गर्नुभएकोमा thank you.
Thank you for coming Meghani. Meghani र म चाहिँ झन्डै नजिकै नजिकै रहेछौँ है, कलङ्की भनेपछि म सीतापाइलाबाट हो।
आजको यो कस्तो इन्ट्रेस्टिङ है, अब काठमाडौँ, ललितपुर अनि धरान, त्यसपछि पनि अब कोही चाहिँ क्लास 8 मा पढ्ने, कोही 11 मा पढ्ने, कोही ब्याचलर पढ्ने, एकदमै डाइभर्स ग्रुप के।
त्यही भनेको आजको यो छलफल निकै रमाइलो हुन्छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु। सबभन्दा सुरुमा त नि हाम्रो महिनावारी भन्ने बित्तिकै हामीले सबभन्दा सुरुमा सम्झिने कुरा भनेको हाम्रो पहिलोपटक हामी महिनावारी हुँदाको कुरा सम्झिन्छौँ नि त होइन। त्यही भएर पनि अब अनुभवहरू त फरक फरक हुन्छ सबैजनाको होइन। जस्तै मेरो अनुभव फरक होला, दिव्याको अनुभव फरक होला। त्यस कारणले पनि आज हामी हाम्रो महिनावारीको पहिलो अनुभवबाटै सुरु गरौँ न त होइन। तपाईँहरू आफ्नो फर्स्ट मेन्सुरेसन चाहिँ कसरी सम्झिनुहुन्छ? कोबाट सुरु गर्ने त? अब मेघानीबाट सुरु गर्ने हो?
चाहिँ एकदमै सानो उमेरमा फर्स्ट पिरियड भएको थियो। म जम्मा 10 वर्षको थिएँ त्यतिखेर। म क्लास 4 मा पढ्थेँ र त्यो असारको महिना थियो। जहाँसम्म लाग्छ मलाई यो मेरो जतिको युथ चाहिँ म कसैको छैन। मेरो साथीहरूसँग कुरा गर्दाखेरि, मेरो आफन्तहरूसँग कुरा गर्दाखेरि चाहिँ मेरो जतिको युनिक अहिलेसम्म कसैको मैले होइन। र त्यतिखेर चाहिँ एक दिन राति चाहिँ अब पहिला पनि युरिन इन्फेक्सन भएर औषधि लगाइरहेको थिएँ, लाउन स्टप गरेको भएको थियो। अनि स्टप गरेको चाहिँ 1-2 महिना जति भएको थियो र त्यसपछि एक दिन राति थर्सडे राति बेलुका भनौँ न, बेलुका चाहिँ टोइलेट जाँदाखेरि मैले आफ्नो अन्डरवेयरमा ब्लड देखेँ। ब्लड देखेपछि मलाई के लाग्यो भन्दा अब फेरि त्यो इन्फेक्सन फेरि स्टार्ट भयो, तर अर्को रूपमा आयो। कसैलाई भनिनँ, जुन औषधि लगाइरहेको थिएँ त्यही औषधि घर लाएँ र अर्को दिन अब फ्राइडेको दिन स्कुल गएँ र स्कुल जाँदाखेरि चाहिँ अब ब्लिडिङ भइरहेको थियो। अब स्कुलको वासरुममा गएको बेलामा चाहिँ अझै भएको त्यो ब्लिडिङ भइरहेको देखेपछि चाहिँ मैले आफ्नो चस्माको खोल, जुन चस्मा सफा गर्ने त्यो एउटा क्लथ हुन्छ नि, त्यो चाहिँ मैले ऱ्याप गरेर आफ्नो अन्डरवेयरमा राखेँ। त्यसपछि त्यो अब त्यसमा पुरै ब्लड भइसकेपछि चाहिँ मैले टिस्यु पेपर चेन्ज गरेँ र स्कुलबाट घर आउँदाखेरि चाहिँ मलाई लिन चाहिँ बस स्टपमा बाबा आउनु भएको थियो र मैले मेरो बाबालाई भनेपछि चाहिँ बाबाले केही होइन, जस्तो के पनि होइन होला, एकचोटि गएर मम्मीलाई भन भनिसकेपछि मैले घर आएर मम्मीलाई भनेँ। अब प्याड लाउन मलाई सिकाउनु भयो। त्यसपछि त्यतिखेर मलाई मेरो आँखा पनि पाकेर त्यो त्यस्तो केही लुक्नु सुक्नु के पनि परेन, जस्तो केही पनि भएन। तर फर्स्ट पिरियडमा चाहिँ किचन र पूजा गर्ने रुममा चाहिँ जानु मिलेन। पिरियड नहुने ग्याप पनि हुँदो रहेछ। मेरो चाहिँ त्यस्तो केही पनि भएन, अहिलेसम्म कन्टिन्युसली नै भइरहेछ। सो त्यही थियो मेरो फर्स्ट एक्सपिरियन्स। अलि सुन्दा पनि मलाई अहिले त्यो याद गर्दाखेरि पनि कस्तो फनी टाइपको लाग्छ। सो
अब थ्याङ्कफुल्ली भनौँ न, तपाईँलाई त्यो बारेर एटलिस्ट 7 दिनसम्म लुकेर बस्नु परेन होइन, तपाईँको हेल्थको रिजन्सले गर्दा। सो तपाईँ त लकी हुनुहुँदो रहेछ त्यो सेन्समा।
अब अर्को साथी कसले सेयर गर्नुहुन्छ त? दिव्याले सेयर गर्नुहुन्छ आफ्नो महिनावारीको पहिलो अनुभव?
हुन्छ, मलाई चाहिँ फर्स्ट टाइम महिनावारी हुँदाखेरि म 11 वर्षकी थिएँ अनि घरमा कोही नभएको बेला पिरियड भयो। तर पिरियड कस्तो हुन्छ भनेर चाहिँ मामुले सिकाइरहेको भएर थाहा थियो। तर मलाई चाहिँ कस्तो भयो भन्दाखेरि ओभर ब्लिडिङ भयो फर्स्ट टाइममै। अनि म एकदमै डराएर मैले मम्मीलाई फोन गरेँ। त्यसपछि उहाँ घर आउँदाखेरि चाहिँ एकदमै ब्लड गएको गई, त्यो वाटर ट्यापबाट पानी गएकै जसरी नै ब्लड गएर अनि मलाई पुरै म चाहिँ निलो भइसकेको थिएँ ब्लडै गएर। अनि मलाई हस्पिटल लानुभएको थियो। त्यो म चाहिँ 1 महिना जति अस्पताल पनि एडमिट भएको थिएँ त्यही कारणले गरेर। अनि पछि विभिन्न चेकअपहरू गर्दाखेरि चाहिँ नर्मलै छ भित्र भन्नुभयो, तर त्यस्तै भयो। अनि त्यसपछि फेरि मलाई 2-3 वर्ष ग्याप भएर फेरि म क्लास 8मा हुँदाखेरि चाहिँ अनि पिरियड फेरि भएको मलाई चाहिँ, मेरो चाहिँ त्यस्तै छ।
ओहो,
ए अहिले चाहिँ तपाईँको रेगुलर छ?
छैन, मेरो अहिले पनि इरेगुलर हुन्छ। म कति फलोअप चेकअपहरूको लागि गइरहेको हुन्छु, डक्टरहरूले हेर्दाखेरि नर्मलै देख्नुहुन्छ, तर खै किन मलाई चाहिँ अब हर्मोन्सको कारणले भनेर हर्मोनको मेडिसिन्सहरू पनि लिएँ, तर त्यसले पनि केही नभएर चाहिँ फेरि अस्ति पनि जचाउँदाखेरि चाहिँ नर्मल छ तपाईँको, अब एज वाइजले पनि होला, पछि हुन्छ भन्नुभएको छ। अब तर अहिले पनि मलाई इरेगुलर नै भइरहन्छ।
निकै समस्या रहेछ है।
ओके, अब
दिव्याको कुरा सुनेर मलाई आफ्नै याद आयो कि मलाई पनि त्यही 17-18 वर्षको उमेरदेखि नै पनि महिनावारीमा धेरै समस्याहरू आउँथ्यो होइन। र राम्रो एउटा पक्ष के हो भने दिव्याले चाहिँ अहिले चेकअप गरिराख्नु भएको रहेछ। धेरै किशोरीहरूले चाहिँ यस्तो भयो भने हस्पिटलै जानुहुन्न कि होइन।
त्यही त हो, एक्ज्याक्टली। के अरे प्लिज कन्टिन्यू गर्नु होला एटलिस्ट चेकअप चाहिँ होइन, फेरि अब केही टाइम पछि ठिक होला भनेर चुप्प लागेर चाहिँ नबस्नु होला।
अब सबैको कुरा सुनौ न त।
हजुर, मेरो फर्स्ट पिरियड हुँदा चाहिँ म यस्तै 12-13 वर्षको थिएँ। अनि मम्मी र म चाहिँ सपिङ गएको थियौँ। अनि सपिङ जाँदाखेरि मलाई अलिक कस्तो त्यो भित्र त्यो ब्लड आएपछि वार्म हुन्छ नि त। अनि हामी घर आयो अनि म टोइलेट गएको थिएँ। अनि त्यहाँ हेर्दाखेरि चाहिँ अनि ब्लड देखेँ। अनि मैले थाहा पाएँ कि मलाई पिरियड्स भएछ भनेर, कज मेरो पनि दिदीहरू हुनुहुन्छ। अनि उहाँहरूलाई हेर्दा हेर्दा हेर्दै मैले यस्तो कुराहरू चाहिँ अलिअलि थाहा पाएको थिएँ। अनि त्यसपछि मम्मीलाई भने, मम्मीले त्यसपछि मलाई तानेर सिधै अब यस्तो हेर्नु हुँदैन, 7 दिनसम्म यहाँ बस्नुपर्छ भनेर एउटा कोठामा लगिदिनु भयो। अनि अब मम्मी आफैले पनि कपडा युज गर्ने भएर चाहिँ मम्मीलाई प्याड कसरी लाउँछ भन्ने त्यो आइडिया चाहिँ थिएन।
अनि त्यसैले तर मम्मीले चाहिँ मलाई प्याड लिएर आएर चाहिँ दिनुभयो अनि ओछ्यानहरू लगाइदिनु भयो तल भुइँमा। अनि त्यसपछि प्याड लगाऊ भन्नुभयो। अनि मैले प्याड लगाउन ट्राई गरेँ, तर मैले प्याड चाहिँ उल्टो लगाएको छु, स्टिकर निकालेर स्टिकरलाई चाहिँ माथि राखेर अनि त्यो कटन साइडलाई चाहिँ तल राखेको छु। त्यसपछि मेरो सबै लिकेज भएको थियो। त्यो मलाई अहिले सोच्दा पनि हाँस पनि उठ्छ अनि कस्तो अलि डर पनि लाग्थ्यो त्यति बेला त्यो रगतहरू त्यसरी निस्केको देख्दा चाहिँ। अनि त्यसपछि दिदीहरू आउनुभयो अनि दिदीहरूले सिकाउनु भयो यसरी लगाउने हो, यस्तो हुन्छ भनेर।
यो त अब पहिलो महिनावारीको कुरा भयो है। अनि यो सँगै महिनावारी भन्ने बित्तिकै हामीहरूकोमा चाहिँ कति धेरै चालचलनहरू छ नि त होइन, पुरानोदेखि चल्दै आएको बार्ने चलन, यता छुन हुँदैन, यता जान हुँदैन, यहाँ बस्न हुँदैन, यसलाई हेर्न हुँदैन होइन, यो धेरै कुराहरू छ। अब तपाईँहरूको चाहिँ यो परिवारमा अथवा आफन्त छरछिमेकमा चाहिँ त्यस्ता कस्ता कुरीतिहरू छन् अथवा छैनन्, के छ अलिकति बताइदिनु न। सबिजीले नै सुरु गर्नुभयो हुन्छ, तपाईँकोमा चाहिँ कस्तो छ महिनावारी रिलेटेड यो चलनहरू?
मेरो हजुरआमा चाहिँ अलि बुढो नै हुनुहुन्थ्यो। उहाँसँग चाहिँ मैले धेरै त्यस्तो कुराकानी गर्न पाइनँ, तर मम्मीहरूले बार्नु भएको देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब भान्सामा छिर्न नपाइने, 4 दिनसम्म पूजा कोठामा काहीँ पनि छिर्न नपाइने, मन्दिर जान नहुने यस्तो कुरीति चाहिँ फलो गरिरहनु भएको छ। अनि यस्तो अब बोट बिरुवालाई पनि छुनु हुँदैन, छोयो भने मरिन्छ, यस्तो यस्तो भन्नुभएको थियो। तर मैले एउटा हजुरआमाकोबाट थाहा पाएको कुरा चाहिँ के सुने भने हालसालै मम्मीले भन्नुभएको थियो, हामी 4 दिनसम्म बार्नुको कारण चाहिँ के हो अरे भन्दाखेरि एक दिन फर्स्ट डे हुँदाखेरि चाहिँ हामी चण्डालिनी हुने भन्ने यस्तो मान्यता राख्नु हुँदो रहेछ। दोस्रो दिन चाहिँ ब्रह्म हत्या हुने, तेस्रो दिन धोबिनी हुने, धोबिनी भनेको नि अब सोकल्ड त्यति बेला चाहिँ लो कास्ट नै भनिँदो रहेछ। अनि त्यसपछि चौथो दिन चाहिँ शूद्र हुने, त्यो पनि एउटा लो कास्ट नै मानिँदो रहेछ। त्यही भएर हामीले चाहिँ यस्तो छुन नहुने, केही पनि हेर्न नहुने यस्तो भन्ने एउटा चलन रहेछ भन्ने मान्यता रहेछ, विश्वास रहेछ भन्ने चाहिँ मैले थाहा पाएको थिएँ। अनि
तपाईँलाई यो सुनेर चाहिँ कस्तो लाग्यो, यस्तो हुँदो रहेछ भनेर सुनेर कस्तो लाग्यो?
त्यो सुन्दा नै मलाई कस्तो नराम्रो लागेको थियो। अनि मैले यस्तो चाहिँ कसरी हुन्छ, वेदमा चाहिँ यस्तो केही पनि लेखेको छैन, यस्तो छुन नहुने यस्तो हुने भन्ने पनि लेखेको छैन, अनि हामीले चाहिँ किन मान्दैछौँ भन्ने मलाई चाहिँ सायद त्यो के अनएजुकेसनले नै गर्दाखेरि भन्नाले त्यो इलिट्रेसीले गर्दाखेरि नै मान्छेहरूले चाहिँ यस्तो यो अन्धविश्वासमा धेरै आफ्नै मान्यता बनाउँदै आउनु भएको जस्तो लाग्यो।
एक्ज्याक्टली है। अब यति धेरै कुराहरू त त्यही त हो, किनभने पहिला चाहिँ शिक्षाको कमी थियो, धेरैजनाले चाहिँ पढ्न पाउनु भएको थिएन, त्यही भएर जे जे चल्दै आयो आफ्नो अगाडिको जेनेरेसनहरू, हजुरआमाको जेनेरेसनहरू, उहाँहरूले चुप लागेर त्यसलाई फलो गर्दै आउनुभयो। तर अब अहिलेको बिस्तारै यो जेनेरेसनहरू त एकदमै शिक्षित भएको छ, त्यही भएर पनि यस्तो कोही कुराहरूलाई चाहिँ हामीले क्वेसन गर्नु एकदमै जरुरी छ होइन, हाम्रो साइडबाट पनि। अरू धेरै गफहरू गर्छौँ अगाडि, अहिले फेरि अलिकति यही रीतिरिवाजकै कुरा गरौँ। मेघानीको केही छ त्यस्तो एक्सपिरियन्स?
धेरै छ नि त, अब नहुने त हुँदैन। मेरो अब लास्ट दसैँमा मेरो थर्ड डे थियो दसैँको टिकाको दिन, र I was like अब लाउन पाउँदिनँ होला, बट मेरो ठुलो मामुहरूले चाहिँ के भन्नुभयो भन्दा लाउन मिल्छ, नौ लाउन मिल्छ, अब त्यो पूजा नगरे हुन्छ, दसैँको दिनमा जुन पूजा गरिन्छ त्यो नगर टिकाहरू लाउन केही पनि हुँदैन। सो त्यो दिन पनि मिल्यो। र मेरो आफन्तहरू नेबरहुडमा हेर्ने हो भने चाहिँ अलिक एकदमै बढी स्ट्रिक्ट छ। मेरो कति धेरै आफन्तहरूकोमा चाहिँ अब फिमेल आफन्तकोमा पनि पिरियड भएको बेलामा त्यहाँ जानु मिल्दैन। म मात्र होइन, अब पिरियड जो पिरियड हुन्छ त्यहाँ त्यो घरमा चाहिँ जानु मिल्दैन। मेरो घरमा चाहिँ 94 इयर्स ओल्ड हजुरआमा हुनुहुन्छ के, र मैले उहाँसँग सोद्धा पनि के भन्नुहुन्छ भन्दा त्यो पालि त्यो जमाना छुट्टै थियो, त्यो जमानामा जे गरे पनि त्यो अहिले गर्नु पर्दैन, बदलिरहेछ, समय बदलिरहेछ, तिमीहरू जे गर्छौ जेसँग खुसी हुन्छौ त्यो गर, तर अब मनमा एउटा त हुन्छ नि। सो उहाँ मेरो हजुरआमा बसिरहेको रुममा चाहिँ सेकेन्ड डेमा जाँदैनौँ, फर्स्ट डेमा जानु मिल्छ, थर्ड डेमा चाहिँ नुहायो भने जान मिल्छ, फोर्थ डेबाट चाहिँ जे पनि गर्नु मिल्छ। सो उहाँले आफै भन्नुहुन्छ अब टाइम बदलिरहेछ, मेन्टालिटी पनि चेन्ज हुनुपर्छ, त्यो पहिला जे गरिन्थ्यो त्यही गर्नुपर्छ भन्ने छैन, तर पूजा नगरे चाहिँ राम्रो भन्नुहुन्छ। अनि मेरो मम्मीले चाहिँ अब फिफ्थ डेदेखि चाहिँ फोर्थ डेमै नुहाएर पनि बेलुकाबाट चाहिँ खाना पकाउनु हुन्छ, तर हजुरआमाकै लागि बेलुकाबाट चाहिँ खाना पकाउनु हुन्छ, बिहान पकाउनु हुँदैन। र त्यो हजुरआमाको पाला र त्यतिखेरको त्यो मेन्टालिटी र अहिलेको मेन्टालिटी हेर्दाखेरि चाहिँ एकदमै डिफ्रेन्स छ, डिफ्रेन्स आइरहेछ र अझै आओस् भन्ने चाहिँ।
मेघानीले भन्नुभयो जस्तै नि अब परिवर्तन भइरहेछ भन्नुभयो क्या होइन, मलाई कस्तो मन पर्यो यो कुरा चाहिँ, साँच्चै परिवर्तन भइरहेको छ। हामीले हाम्रो घरमा होस् होइन, छरछिमेकमा होस्, यो महिनावारी हुँदाखेरि बार्ने चलनहरू दुःख कसलाई हुन्छ त भन्दाखेरि जो महिनावारी हुन्छ उहाँहरूलाई हुन्छ नि होइन। तपाईँहरू हामीहरू हामीले भोगिरहेका कुरा भयो नि त होइन।
के अरे जेनेरेसन वाइज पछि अब फ्युचरमा चाहिँ यो कुराहरू लागु नभएकै राम्रो हो जस्तो लाग्छ, किनकि हामीले चाहिँ अब आफ्नो हजुरआमा आमाहरूको त्यो मेन्टालिटीहरू नै निभाउनु पर्यो नि त, उहाँहरूकै मेन्टालिटी बुझ्नु पर्यो र उहाँहरूकै मेन्टालिटी अनुसार चल्नु परेको थियो। अब हामीले यतिको पढ्दा पनि यतिको यहाँ सही शिक्षाहरू पाउँदाखेरि पनि अब हामीले बुझेर जानी जानी यस्तो कुरा के अरे सरी लागु गराउनु चाहिँ मलाई हुँदैन जस्तो लाग्छ।
सबि दिदीले भने जस्तै आफैले पनि अहिले त्यति नबारिरहेकोले पछि चाहिँ यो हट्नै पर्छ जस्तो लाग्छ अनि हट्नु नै पर्छ। थोरै समय लाग्छ होला तर परिवर्तन त हुनै पर्छ जस्तो लाग्छ। कसैले पनि यो महिनावारी भएको कारणले त अछुत हो भनेर यसरी भेदभावहरू चाहिँ सहनु हुँदैन जस्तो लाग्छ। सो म चाहिँ सबि दिदीको कुरामा एकदमै सहमत छु।
मलाई चाहिँ के लाग्छ भन्दा यो चेन्ज हुन्छ, यो चेन्ज नहुने होइन, तर दिव्या दिदीले भने जस्तै टाइम लाग्छ तर चेन्ज चाहिँ हुन्छ। म अब मेरो नाति नातिनाहरू जन्मिने जलसम्म चाहिँ सायद नहोला, अलिकति बाँकी होला, तर त्यसपछि नै हुन्छ। र कुनै कुनै केसमा चाहिँ यो कल्चर पनि हो भन्नु पनि मिल्छ र यो चेन्ज हुनु चाहिँ पर्छ। म पछि गएर यस्तो के पनि गर्दिनँ। र यो चेन्ज गर्नमा चाहिँ मेन जहाँसम्म मलाई लाग्छ मेन रोल चाहिँ हाम्रो अब मेन रोल चाहिँ कसको छ भन्दा डक्टर्स, प्रिस्ट अनि यो ट्रेडिसनल हिलर्सहरूको छ। सबभन्दा बढी भनेको त हाम्रै छ, त्यही भएर चेन्ज चाहिँ हुन्छ, चेन्ज नहुने होइन।
मलाई एकदम खुसी लाग्यो तपाईँहरू सबैको कुरा सुनेर। आखिरीमा तपाईँहरूबाटै सुरु हुने हो होइन, परिवर्तन हुनुपर्छ भन्ने कुरा अथवा परिवर्तन हुने भनेकै यहाँहरूबाटै हो नि त, किनभने सबभन्दा इम्पोर्टेन्ट कुरा त तपाईँहरूलाई थाहा छ, हामीलाई यो खालको रीतिरिवाज चाहिँदैन होइन, यो खालको परिवेशमा चाहिँ हामी बस्न सकिन्न भन्ने खालको अनुभव छ नि त। त्यस कारणले पनि पक्कै पनि परिवर्तन चाहिँ सम्भव छ है।
कति मजाले है सबैजनाले एक्सप्लेन गर्नुभयो अनि सबैजनाले यो अग्री पनि गर्नुहुन्छ कि चेन्ज चाहिँ एकदमै जरुरी छ, अब हाम्रो जेनेरेसनबाट चाहिँ हामी यस्तो मान्दैनौँ भनेर सबैजनाले त्यो कुरामा अग्री गर्नुभयो है। अब अर्को कुरा के, यो चेन्ज त गाह्रो छ है, कसरी गर्ने त? अब आफ्नै फ्यामिलीबाट सुरु गर्ने हो कि के गर्ने हो, कसरी कन्भिन्स गराउन सकिएला? तपाईँहरूले चाहिँ के कस्तो गरिरहनु भएको छ त्यो पनि अलिकति बताइदिनु न सर्टमा।
मलाई चाहिँ के लाग्छ भने हामीले सुरु गर्नु पर्यो भने चाहिँ आफ्नै सोचाइबाट आफ्नै घरबाट नै सुरु गर्नुपर्छ। अनि त्यसपछि हामीले आफ्नो त्यही सिक चाहिँ आफ्नो छोराछोरीहरूलाई नै ह्यान्डओभर गर्ने हो नि त। अनि त्यसपछि अर्को भनेको चाहिँ स्कुलमा पनि सिकाउ, यो पिरियड्स भनेको चाहिँ हाम्रो लागि एउटा ब्लेसिङ्स हो, एउटा यो कर्स चाहिँ होइन। उहाँहरूलाई चाहिँ अब पिरियड्सको बारेमा चाहिँ सानैदेखि नै यो भनेको के हो यस्तो भनेर चाहिँ ज्ञान चाहिँ दिइरहनु पर्छ।
कस्तो राम्रो कुरा गर्नुभयो है, चेन्ज स्टार्ट्स फ्रम होम भन्छ नि। अरू साथीलाई कस्तो लाग्छ, दिव्यालाई कस्तो लाग्छ, यो कसरी हामीले अवेरनेस रेज गर्न सक्छौँ?
हजुर, सबि दिदीले भन्नुभएको जस्तै नै अब स्कुलबाट हो, तर स्कुलमा पनि कस्तो हुन्छ भने अब म्यामहरूले पढाउँदा पनि मलाई चाहिँ मेरो स्कुलमा कस्तो हुन्थ्यो भने पढाउनु हुन्थ्यो अनि जुन मेन्स्ट्रुएसनको च्याप्टरहरू आउने बित्तिकै स्किप गरिदिनुहुन्थ्यो उहाँहरूले, त्यो पढाउनै हुन्न थियो क्या। अनि एक्जाममा पनि उहाँहरूले हामीलाई आफै पढेर आउनु है भन्नुहुन्थ्यो। सो यस्तोहरू म्यामहरूले पनि यस्तो नगरिदिए हुन्थ्यो होला, स्कुलबाट पनि अलिक ओपनली पढाएर अनि सिकाउनु भयो भने अझै राम्रो हुन्छ होला। र यसरी नै अब अहिले जसरी हामी यसरी जुम मार्फत अनि जोइन भएर गफ गरिरहेका छौँ, यसरी नै अनलाइन प्लेटफर्म युज गरेर पनि अवेरनेसहरू क्रिएट गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
कस्तो इम्पोर्टेन्ट कुरा गर्नुभयो है।
एकदमै राम्रो।
दिव्या अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म 11मा।
11मा पढ्दै हुनुहुन्छ है। जस्तै यसमा क्या म स्कुल पढ्दाखेरि पनि मेरो टिचरले जब मेन्सुरेसनको च्याप्टर आयो होइन, उहाँले स्किप गर्नुभयो कि होइन। अब दिव्याले त भर्खरै स्कुल पास गर्नुभएको रहेछ होइन, तपाईँभन्दा म त लगभग 10-15 वर्ष अगाडि स्कुल पढेको है। अहिलेसम्म पनि आउँदाखेरि हाम्रो जेनेरेसनमालाई अझै पनि यो विषयमा सिकाइँदैन भन्ने कुरा कस्तो राम्रो उदाहरण दिनुभयो क्या दिव्याले है।
त्यही त, यो कुरामा चाहिँ टिचर्सहरू पनि एकदमै कन्सर्न हुनुपर्ने जस्तो लाग्छ है। यति धेरै अब अहिले अवेरनेसको कुराहरू भइरहेको छ, उहाँहरूले पनि बुझिदिने हुन्थ्यो है। जे हो नेचुरल प्रोसेस हो भनेर त यो एक्सप्लेन गर्नलाई कुन चाहिँ ठुलो कुरा भयो र, होइन र?
त्यही त, यो लाजकै कुरामा के होइन, अब टिचरहरू सबै टिचर त्यस्तो हुनुहुन्न होइन, हामीलाई थाहा छ त्यो कुरा। टिचरहरू लजाएर विद्यार्थीहरूले चाहिँ यस्ता कुराहरू सिक्ने मौका पाउँदैनन् कि होइन। र मलाई सबभन्दा खुसी के कुरामा लागेको छ भने आज दिव्या, मेघानी, सबी होइन यति खुलेर यस्तो कन्फिडेन्टली कुरा गर्नुभएको छ। तपाईँहरूको उमेरमा हामीहरू दुवैजना यति धेरै कन्फिडेन्ट चाहिँ थिएनौँ होइन, र यो कन्फिडेन्सलाई चाहिँ कायम राख्नु होला है। तपाईँको आफ्नो उमेरका, तपाईँभन्दा साना उमेरका, आफूभन्दा ठुला उमेरका सबैको लागि चाहिँ एउटा इन्सपिरेसन हुन सक्नुहुन्छ। परिवर्तन गर्न चाहेको कुराहरू चाहिँ यसरी विभिन्न प्लेटफर्महरूमा चाहिँ आफ्नो आवाज चाहिँ राख्नु होला है त।
मलाई यो के भन्छ प्याड जस्तै हामीले सेनिटरी न्यापकिन्स जुन युज गरिरहेको छौँ नि, अनि हो त्यो चाहिँ अलिकति स्कुलहरूमा पनि फ्रीमा दिए राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि यो प्याडहरूमा जुन ट्याक्सहरू लागिरहेको छ योहरू पनि हटिदिए हुन्थ्यो जस्तो लाग्छ। अनि त्यसको लागि पनि मलाई फ्युचरमा काम गर्नु चाहिँ मन छ।
है, कति राम्रो कुरा
अब हेरौँ, let's see.
है।
कस्तो इम्पोर्टेन्ट कुरा गर्नुभयो है।
त्यही त, यो आफ्नो आवाज यस्ता कुराहरू चाहिँ गर्दै जानु होला दिव्या। अनि अहिले गभर्मेन्टले चाहिँ सामुदायिक विद्यालय होइन, गभर्मेन्ट स्कुलहरूमा चाहिँ फ्रीमा प्याड उपलब्ध गराइरहेको छ, तर सबै विद्यालयमा अहिले पुगिसकेको छैन। तर बिस्तारै यस्ता तपाईँले भन्नुभयो जस्तै सबै विद्यालयमा भयो भने झन् कति राम्रो हुन्छ होला। र सँगसँगै ट्याक्सको कुरा उठाउनु भयो, एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भएको छ होइन। हामीले प्रयोग गर्ने प्याडमा चाहिँ ट्याक्स लागेकै कारण प्याड किन्दाखेरि महँगो पर्छ होइन। यदि सरकारले त्यसलाई चाहिँ ट्याक्स फ्री गरिदिने हो, न्यूनतम ट्याक्स लगाइदिने हो भने चाहिँ अलिक सस्तो हुन्छ र सबैजनामा चाहिँ पुग्छ के प्याड भन्ने कुरा
एकदमै इन्ट्रेस्टिङ डिस्कसन भयो आजको है। म त एकदमै इन्सपायर भएँ कि यति यङ बहिनीहरू भनौँ न है, यङ बहिनीहरूबाट यहाँहरूले अहिले जे जे भन्नुभयो नि, सुनाउनु भयो नि, त्यो सबै कुराहरू चाहिँ कन्टिन्यू गर्नु होला भन्न चाहन्छु सबैजनालाई।
है। ल, thank you so much हाम्रो पडकास्टमा सहभागी हुनुभएकोमा। सबैजना राम्रोसँग बस्नु होला है त।
हस्, धन्यवाद सबैलाई।
हामीलाई पनि अवसर दिनुभएकोमा धन्यवाद। Thank you.